Very very good morning all साथीहरू। आज चाहिँ दिनहरू पनि आइसक्रिम आइसक्रिम जस्तो छ, ज्यानै आइसक्रिम भएको छ। अनि म आएर आज दोकान खोलेको छु। अब म पहिला चाहिँ चिया खान जान्छु, खाना भन्दा पनि पिउन जान्छु। यहाँ मुसा यहाँ रहेछ है, अर्को यो चाहिँ अर्को मुसा है। अब यिनीहरू के गर्नु, आशा आदि हुन्छ, यसले के माग्दैछ अब। हुन्छ साथीहरू, अब म चिया पिउन जान्छु। अनि अब यी लोथा थापेको छु, माछा खान्छ होला, माछाले खान्छ। अब साथीहरू म चिया पिएर चाहिँ आफ्नो काम व्यस्ततातिर चाहिँ लाग्नेछु साथीहरू। अलराइट, आइज। यसलाई पनि एउटा यहाँ छ भने है दिपक सर, खै यसले पनि पछाउनु थाल्यो हो मलाई त यार।
यो तपाईँलाई
कति दिनु ले
10।
बाह्रलाई पनि पुग्ने कता एउटा चाहिँ कता गयो?
एक सिमरालाई कहाँ डेली।
आशा गर्छ, माया लाग्छ। अनि साथीहरू ए हाम्रो दिपक भाइले पनि यिनीहरूलाई चाहिँ हेरिराखेको हुन्छ है, मासुहरू चाहिँ यो ठाउँ चाहिँ छोड्दैन है, यो यहाँभरि बसिराखेको हुन्छ।
यसरी दियो भक्कु खान्छ।
ल ल पक्रे है, पक्रे है, पक्रे ल, पक्रे ठोक्का मलाई।
अस्ति परिचय पत्र बनाउनु भएको छैन?
अब साथीहरू यो भरे बेलुकाको लागि यिनीहरूलाई
ए ल, म अहिले त्यहाँ आउँछु, आमाको पैसा पनि दिनुपर्ने छ त्यहाँ।
भयो, अब भयो चलो गलाहरू यहाँ जा।
भयो। कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
अब तँलाई पक्रिने चाहिँ मान्दैन। मुसा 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 मुसा।
म ग्यारेजमा छु, आउनु नि त यहाँ यता आउनु।
अब साथीहरू म काममा जोडिसकेको छु। अनि यो गाडी चलेन र तानेर लिएको रहेछ। यो म यो हेर्दैछु साथीहरू, यहाँ लाइन आइरहेछ, ठिक छ, यो मिटर ठिक छ। अब यसलाई म चेक गर्दैछु। अलराइट साथीहरू, म फेरि पनि त्यही पहिलाको केसहरू जस्तै नै यहाँ लिएर मैले यसलाई समाधान गरिदिइसकेको छु। यसलाई जक्सन बोर्ड भनिन्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। यो जक्सन बोर्ड हो, मैले फिट गरिसकेको छु। अनि यसको चाहिँ यो चाहिँ मैले चाहिँ अहिले भर्खर यहाँ देख्न सक्नुहुन्छ, यो सोल्डिङ गरिदिइसकेको छु मैले यसलाई। अनि यो चाहिँ अब कारणहरू त तपाईँहरूलाई त्यो बताइसकेको छु, र फेरि पनि एकपटक यसमा चाहिँ तपाईँहरूको चाहिँ 30 देखि 35 भोल्टेजहरू चाहिँ कुदिराखेको हुन्छ। यो मोटरको तार हो, मोटरमा आएको हुन्छ। अनि यो यतापट्टि यो कन्ट्रोलरको तारहरू भयो, यो कन्ट्रोलरको तारहरू भयो। अनि यो चाहिँ मोटरमा गएको हुन्छ यो तार चाहिँ। अनि अब यसलाई चाहिँ मोटर चलाउनको लागि चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ 30 देखि 35 भोल्टेज बगेको हुन्छ। सो हामीले चाहिँ यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अलिकति चाहिँ करेन्टहरू चाहिँ लिक, अब भोल्ट चाहिँ लिक हुन थालेपछि चाहिँ यो तातिँदै जान्छ, तातिँदै गएपछि चाहिँ पग्लिन सुरु हुन्छ साथीहरू। हस् त साथीहरू, मैले यो समाधान गरिसकेको छु। यसलाई अब सेट गर्दैछु साथीहरू। हुन्छ साथीहरू, यो फेरि पनि यो अर्को तपाईँहरूलाई म यो देखाउँछु। यसलाई चाहिँ ब्यालेन्सर भन्छ। अनि यो ब्यालेन्सर चाहिँ हाम्रो भतिसले आफैले फेरेको छ। अनि यसलाई चाहिँ यसले चाहिँ साथीहरू ब्यालेन्सिङको काम गरेको हुन्छ। ब्यालेन्स गाडीहरूलाई चाहिँ दायाँ बायाँ कोल्टो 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 त्यसलाई चाहिँ सिधा बनाउने कामहरू चाहिँ यसले चाहिँ गरिराखेको हुन्छ साथीहरू। हामीले चाहिँ यो झुल्ला, यसलाई झुला भन्छ। यो पल्लो र यो झुला, पल्लो झुला, उहाँ पर छ झुला, र यो झुलाको चाहिँ लेभल मिल्छ, यसले चाहिँ मिलाउँछ होइन। मतलब यो साथीहरू तपाईँहरू बुझ्नुहोस् अलिकति अलिकति के भन्दाखेरि तपाईँहरूलाई चाहिँ जहिले पनि एन्करेज गरेको हुन्छु। जस्तै हाम्रो भतिजले चाहिँ अहिले चाहिँ आफैले हात लगा मैले भनेर चाहिँ उसले चाहिँ आफैले हात लगा। अनि यो चाहिँ तपाईँहरू चाहिँ के भन्दाखेरि तपाईँहरूको चाहिँ प्र्याक्टिस हुन्छ क्या तपाईँहरूलाई नि, अभ्यास हो। अभ्यासले चाहिँ मान्छेलाई चाहिँ पर्फेक्ट बनाउँछ नि त। त्यो कारणले आफैले चाहिँ सकेसम्म आफैले चाहिँ बनाउन सक्नुभयो भने अथवा हात लगाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ केही सहज चाहिँ हुन्छ। सो आफैले हात लगाउने बानी गर्नुपर्छ। म चाहिँ मेरो ग्यारेजमा चाहिँ सबैलाई आफै गर भन्ने चाहिँ अब हौसला दिइराखेको हुन्छु। यहाँ चाहिँ आज हाम्रो फुललाई आजको मुर्गा 100को मुर्गा है दाइ चाहिँ आज हरियोको मुर्गा हुनुहुन्छ। बासी दिन दाइ खुकुरी कहाँ भन्नु न,
कुकुरी कहाँ?
Thank you. मेरो दर्शकहरूलाई चाहिन्छ नि त हौ। अब यसो फन, एउटा फन पनि त हुनु पर्यो। साथीहरू हाम्रो भाइको समस्या के भएको छ हेरौँ। के भयो भाइ?
ब्यारिङहरू गयो भने सफारी।
ब्यारिङ हो तपाईँको यो सफारीको? ए
तपाईँ पनि
यो साइडको उता साइडको
यो साइड गर्छ,
गर्छ, यो साइड चाहिँ गर्छ। तपाईँहरूलाई त्यो चाहिँ थाहा हुँदैन। अब यताको पनि उताको सुनिन्छ, उताको पनि यता सुनिन्छ क्या। अब दुईतिरै चेक गरौँ। साथीहरू म यहाँ काममा जोडिएको छु है। तपाईँ त अब खाएकै जस्तो देखिनुहुन्छ, के भन्नु र अब। ल अब यसले चाहिँ साथीहरू अब यसको चाहिँ के हुन्छ भने ब्यारिङको समस्या छ भने चाहिँ यसले एउटा सुराग चाहिँ छोडिदिएको हुन्छ। म बटार्छु। यसको आवाज ठिक छ, हल्का गरिरहेछ, डङ डङ गरिरहेछ। साथीहरू यसको आवाज थाहा पाउनु भयो होला। यसले चाहिँ ढुङ ढुङ प्रपर कुदेको छैन र पनि अर्कोपट्टितिर पनि चेक गरौँ। हो यस्तो हो। ए यसको साथीहरू यो नि अस्ति भर्खरै एउटा केस भएको छ। यो केस यो मैले उहाँ समातेको छैन, एक्सिलरेट गरेको छैन त्यहाँ होइन, यो आफै कुदिरहेछ, आफै कुदिरहेछ होइन।
त्यो आफै त्यसलाई उ गर्नु पर्छ कि।
अनि अस्ति उहाँ चाहिँ अब अहिले चाहिँ मेरो कस्टमर हुनुहुन्छ, उहाँ चाहिँ अहिले हस्पिटलाइज हुनुहुन्छ। यस्तै केस हो, यो केस हो होइन। अब ड्राइभर पनि झुकिन्छ होइन, ड्राइभर पनि झुकिन्छ। यो चाहिँ अलिकति नेग्लिजेन्सी भनौँ न। अर्कोतिर हेरौँ। साथ जस भाइले पत्ता लगाएको रहेछ। ए यसको चाहिँ साथीहरू अब के भन्दाखेरि यसको चाहिँ प्रपर कुदाइ छ। अब पल्लोपट्टिको चाहिँ घुवाइँ घुवाइँ डुङ डुङ गरिरहेछ। हुन्छ साथीहरू अब म यसलाई हेर्नेछु है त। मैले साथीहरू यसको मैले ब्रेक सुहरू फेरेँ र यसको क्राउन पनि गएको रहेछ यसको। अनि यो क्राउन चाहिँ म भोलिको डेट दिएको छु भाइलाई, मेरो भाइलाई। अनि यो ब्रेक सुदेखि लिएर चाहिँ अब यो यिनीहरू एक्सिलरेट गर्ने यो एक्सिलरेटर फेरिदिएको छु साथीहरू होइन। अनि यो भाइको अब गाडी चल्दैन भन्दैछ, हेरौँ अब। म पहिला खाना खानु पर्यो साथीहरू, खाना खान्छु। ढोका साथ चलाउनु न, ढोका साथ चलाउनु न।
यहाँ मैले ब्रेक एडजस्टमेन्ट भाग अलिकति राखिदिएको छु होइन, ब्रेक लागेन भने अलिक कस्ता मिल्छ तपाईँले होइन।
एकछिन लिनु म भोलि अब बिहान 900 छ।
कति छ यो? 900, 150 है त। यी साथीहरू अब यी काम छ त माम छ, माम चाहिँ यी यसले दिने हो। यी यो दोकानमा थाहा छ नि, यो दोकानमा गयो, यो दिएपछि चामल दिन्छ।
कता खोजिन्छ, मासु पनि दिन्छु।
ल हाम्रो बुढियाले अब यी आजको मेरो खाना चाहिँ साथीहरू फ्राइड पटेटो है, के हो अब मसरुम रहेछ, अलिकति यो खालको माछा छ।
होइन, मसरुम हो।
हुन्छ साथीहरू, यसलाई चाहिँ म चपाक्स। हुन्छ साथीहरू, आजको दिनको समयसँगै आज म बिदाउन चाहन्छु। अनि यो बाइकको समस्याहरू चाहिँ अलिकति थियो, यसलाई अब भोलि हेर्नु पर्ला, भोलि हेर्ने समय मैले मिलाएको छु। र साथीहरू अब भोलिको दिन म तपाईँहरूसँग फेरि पनि जोडिनेछु। आजको दिनलाई यहीँ अन्त्य गर्न चाहन्छु। अलराइट साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्।